सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी चुलाचुली ऐना पोखरी महोत्सव च्याप्टर 2 को तयारीमा जुटेको छौँ र त्यसको लागि यो हाम्रो आजको यो पत्रकार भेला रहेको छ र म सरसर्ती रूपमा हाम्रो यो संक्षिप्त यसलाई वाचन गर्न चाहन्छु। यस इलाम जिल्ला वार्ड नम्बर 3-4 को सिमानामा अवस्थित चुलाचुली ऐना पोखरी सांस्कृतिक पार्क छोटो समयमै चुलाचुली गाउँपालिकाकै पर्यटकीय स्थलको रूपमा स्थापित नाम हो। यसअघि चुलाचुली ऐना पोखरी महोत्सव 2080 भव्यताका साथ सफल भइसकेको छ। यसको दोस्रो संस्करणले यस क्षेत्रको प्राकृतिक हरियाली, सामाजिक सद्भाव कायम राख्दै यहाँका स्थानीय खाद्य उत्पादन, प्रतिभाको खोजी र पर्यटक स्थलहरूलाई प्राथमिकता दिई पर्यटन उद्योग व्यवसायलाई प्रबन्धन गर्ने साथै स्थानीय खाद्य उत्पादनको बजारीकरण गर्ने र प्रतिभाको खोजी पहिचान गर्ने उद्देश्यले चुलाचुली गाउँपालिकाको संरक्षणमा ऐना पोखरी सांस्कृतिक पार्क व्यवस्थापन समितिको आयोजनामा चुलाचुली ऐना पोखरी महोत्सव च्याप्टर 2 आयोजना गर्न लागिरहेको बेहोरा सहर्ष जानकारी गराउन चाहन्छु र महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि यहाँहरू सबैजनाको साथ, सहयोग र समर्थनको अपेक्षा गर्दछौँ। महोत्सवको लक्ष्य भनेर हामीले यसलाई तिनवटा लक्ष्यमा विभाजन गरेको छौँ। दीर्घकालीन लक्ष्यमा प्रकृतिको सुन्दर उपहार चुलाचुलीलाई पर्यटनको माध्यमबाट विश्व सामु चिनाउने। मध्यकालीन लक्ष्य चाहिँ हामीले तत्काल यो एउटा चाहिँ स्थानीय हाम्रो योपालि चाहिँ हामीले स्लोगन पनि एक्सप्लोरिङ फुड एन्ड प्लेसेस भनेर महोत्सव सञ्चालन हुँदैछ। हाम्रो स्लोगनै त्यो रहेको हुनाले गर्दाखेरि हाम्रो स्थानीय जति पनि खाद्य उत्पादनहरू छ त्यसलाई हामीले यहाँ प्रदर्शन तथा प्रमोट गर्ने एउटा यसलाई बजारीकरण गर्ने माध्यम यस ऐना पोखरी महोत्सव च्याप्टर 2 माध्यम हुन गइरहेको छ। र प्रतिभाको खोजी गर्ने कार्यक्रम हाम्रो रहेको छ, जुन पनि हामी महोत्सवमै सञ्चालन गर्दैछौँ। र अल्पकालीन लक्ष्य चाहिँ हाम्रो महोत्सवमा 50 लाखसम्मको व्यापारिक कारोबार र 50,000 दर्शक भित्राउने चाहिँ हाम्रो अहिले महोत्सवको लक्ष्य तथा उद्देश्य रहेको छ। र समग्र यही रह्यो हाम्रो। यसमा विभिन्न कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका लागि चाहिँ उपसमितिहरू तयार गरेका छौँ। सुरक्षा उपसमिति, स्टल व्यवस्थापन, सांस्कृतिक कार्यक्रम सञ्चालन, स्वयंसेवक व्यवस्थापन, समुद्घाटन तथा समापन समिति र स्टेज सजावट, स्पोर्ट निर्माण, पोल व्यवस्थापन, विद्युत खानेपानी सरसफाइ व्यवस्थापन उपसमिति, स्वास्थ्य उपसमिति, गेट निर्माण र विविध सङ्घ संस्था समन्वय उपसमिति बनाएर हामीले चाहिँ काम गर्न लागिरहेको छौँ। र प्रचार प्रसारको लागि चाहिँ हामीले विभिन्न जानकारीमूलक सामग्री, भिडियोहरू सञ्चार माध्यममा सम्प्रेषण गर्ने साथै स्थानीय एफएम, स्कुल, क्याम्पस, सङ्घ संस्था र सरकारी कार्यालयमा महोत्सवको जानकारी तथा अवलोकनको लागि आमन्त्रण, पत्रकार सम्मेलन, hoarding board, banner, postering, miking गर्ने हाम्रो रहेको छ प्रचार प्रसारको माध्यम चाहिँ। र हाम्रो ऐना पोखरी सांस्कृतिक पार्कको व्यवस्थापन समितिद्वारा आयोजना गर्ने लागेको महोत्सव मेलाको अनुमानित खर्च आम्दानी हामीले निम्नअनुसार राखेको छौँ। स्थल निर्माणमा हामीले 50,000 अनुमानित यो चाहिँ खर्चहरू रहेको छ। महोत्सव स्थल व्यवस्थापन भनेर हामीले चाहिँ 5 लाख राखेको छौँ। यो चाहिँ हाम्रो महोत्सवको होल यो स्थल व्यवस्थापनको लागि। विद्युत महसुल खर्च 2 लाख, खानेपानी तथा सरसफाइ 50,000, विज्ञापन तथा प्रचार प्रसार 3 लाख, स्टेसनरी छपाई तथा प्रकाशन 2 लाख, अतिथि सत्कार खर्च 1 लाख, चिया नास्ता खर्च 50,000, सांस्कृतिक कार्यक्रम खर्च 10 लाख, जुन चाहिँ कलाकार सहितको जोडेको छ सांस्कृतिक कार्यक्रम। सुरक्षा व्यवस्थापन खर्च 2 लाख, रोटेपिङ तथा खेलकुद सामग्री ढुवानी 2 लाख, मायाको चिन्ह उपहार खर्च 1 लाख, स्टेज तथा साउन्ड सिस्टम खर्च 5 लाख, गाउँ सजावट तथा गेट निर्माण खर्च 1,50,000, यातायात खर्च 2 लाख, स्वास्थ्य खर्च 50,000, उद्घाटन तथा समापन खर्च 50,000 र विविध भइपरि आउने खर्च भनेर 1 लाख हामीले विभाजन यसरी गरेको छौँ। र अनुमानित आम्दानी हाम्रो 50 लाख राखेको छौँ। यो चाहिँ हाम्रो अनुमानित आम्दानी चाहिँ मुख्य प्रायोजक भनेर हामीले रु 5 लाख, सहप्रायोजक रु 3 लाख, टिकट बिक्री रु 30 लाख, स्टलहरूबाट सरदर हाम्रो योपालि चाहिँ स्टलहरू एकदमै निम्न उयो कमलाई राखेको छौँ। यसअघि अलिकति हामीले सबैलाई समेट्ने हुँदाखेरि चाहिँ अलिकति ज्यादा हुनु परेको थियो स्टलहरू। योपालि चाहिँ हामीले सीमित 10वटा मात्रै होटलमै नै भनेर चाहिँ स्टल राखेको छौँ। र अनुमानित बचत हामीले 10 लाख जति चाहिँ अनुमानित बचत हाम्रो रहेको छ र उक्त रकम चाहिँ हामीले ऐना पोखरी सांस्कृतिक पार्कको भौतिक पूर्वाधार निर्माणका लागि खर्च गरिनेछ। र सहयोग सद्भाव र समर्थनको लागि यहाँहरूको लागि विशेष धन्यवाद छ। यहाँहरूको कुनै त्यस्तो केही प्रश्न भए यहाँहरूले राख्न सक्नुहुनेछ। धन्यवाद।
अध्यक्षज्यूलाई जुन चाहिँ 50 लाख पर्यटक भित्राउने भन्नुभयो, त्यस्तो खास के छ यो महोत्सवमा यसपालि?
यहाँ चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हाम्रो कलाकारहरूको प्रस्तुति रहनेछ। विशेष गरी हाम्रो यहाँ तपाईँको ज्योति मगर, दुर्गेश थापा, अहिलेको चल्तीको कलाकारहरू हुनुहुन्छ नि जति पनि, आस्था राउतदेखि लिएर तपाईँको तृष्णा गुरुङ हुँदै हामीले एलिना चौहानहरू, यसरी हामीले उहाँहरूसँग कुराहरू भइरहेको छ। अनि बिचमा अवस्था रहे ब्यान्डहरू पनि हामीले राख्ने जमर्को गरेको छौँ।
ब्यान्ड चाहिँ कुन कुन आउँछ?
ब्यान्ड यही भन्ने भएको छैन, तर कुराहरू भइरहेको छ।
अब यो महोत्सव लगाउनुभन्दा अगाडि यो बाटोलाई चाहिँ निर्माण गर्नुपर्ने मुख्य काम होइन र?
बाटो निर्माण भइ नै सकेको छ। यसलाई अब अलिकति हामीले आज भोलिसम्ममा यो बाटोहरू पनि निर्माण भइसक्छ। हाम्रो पालिकाको तर्फबाट गाउँ हामी सबै स्थानीय सरकारै लागि परेका छौँ यो ठाउँको लागि होइन। कामहरू भइरहेको छ। त्यहाँ आधी बाटोमा चाहिँ गर्दा गर्दै त्यहाँ पाइप निस्केर अलिक समस्या भएर त्यहाँ आज हिजो र आज चाहिँ भएको छैन काम, त्यो पनि सम्पन्न हुन्छ। यहाँहरूले महोत्सवमा आइपुग्दाखेरि यहाँहरूले बाटोघाटोमा कुनै अवरोध छैन यहाँ।
विशेष गरी यो ऐना पोखरीमा चाहिँ एकदम महोत्सव लागिरहँदाखेरि होइन, यहाँनिर चाहिँ यो पोखरी एकदम राम्रो देखियो होइन।
हजुर
तर अब यो भोलिको दिनमा यो पोखरीमा त धेरै भिडहरू हुन्छ नि त, अनि यसको लागि चाहिँ के व्यवस्थापन गर्नुभएको छ? भरे कतै खस्ने, भरे पोखरी पनि निकै खनेको रहेछ, गहिरो गहिरो पनि रहेछ, यसको लागि केही तपाईँहरूले
हजुर, सुरक्षालाई ध्यानमा राखेर चाहिँ यसपालि हामीले यो पोखरी वरिपरि अब महोत्सवभन्दा अगाडि नै हामीले बेराबारा पनि गरिसकेको हुन्छौँ। अवेरनेसको लागि हामीले सूचना बोर्डहरू हुन्छ होइन, अनि त्यो सँगसँगै हाम्रो सुरक्षाकर्मीहरू, भोलिन्टियर्सहरू तैनात खटिनुहुन्छ,
भनेपछि राम्रैसँगले व्यवस्थापन गर्नुहुन्छ।
राम्रो व्यवस्थापन हुन्छ। अनि लाइटिङको अब पोलिङको कामहरू भइरहेको छ। अघिल्लो साल पोलिङको पनि काम भएको थिएन होइन, काम गर्दै नै थियौँ। अब अहिले चाहिँ पोलिङको कामहरू भइसकेको छ, हामीसँग यी सरकारै हुनुहुन्छ। अब महोत्सवभन्दा अगाडि नै लाइटिङको पनि व्यवस्थापन भइसक्छ।
अनि यो फागुन 1 गतेदेखि चाहिँ यो ऐना पोखरीमा महोत्सव सञ्चालन हुने भनेर भइरहेछ।
हजुर,
यो फागुन 1 गतेदेखि 10 गतेसम्म मात्रै हुने हो कि अझै बढ्छ त?
अहिले हामीले चाहिँ 1 देखि 10 को लागि नै एउटा अभ्यास गरेका छौँ। अब योभन्दा अगाडि पनि हामीले चाहिँ 1 गते नै थियो होइन, 1 गतेदेखि 10 गतेसम्मको लागि थियो। अब बिचमा सफल हुँदै गयो। अब आम चुलाचुलीवासीको, हामी जनताहरूको अब त्यो हुन्छ नि एक खालको, हामी पनि त्यो अनुसार सफल भयो भने उहाँहरूको प्रतिक्रिया कस्तो रहन्छ त्यसरी नै गर्ने हो होइन। हामीले आयोजकले मात्रै गरेर हुँदैन। अब बिचमा फेरि सफल हुँदै गयो, अरू कलाकारहरूको माग भयो भने लम्बिन पनि सक्छ।
यता गाउँपालिका अध्यक्ष श्री राजेन्द्र केरुङ दाईलाई एउटा प्रश्न, यो अहिले ऐना पोखरी गत वर्ष पनि निकै बृहत नै भयो, यसपालि फागुन 1बाट फेरि बृहत नै हुने आज पत्रकार सम्मेलन भइरहेछ। यो व्यवस्थापन अझै गरेर चाहिँ गर्दा उचित हुन्थेन, अलिक हतार भएको होइन भन्ने प्रश्नहरू उठ्ला, के भन्न चाहनुहुन्छ?
यो पहिलो कुरा चाहिँ यसको चाहिँ एउटा चाहिँ हामीले चाहिँ चुलाचुली स्थानीय सरकारले चाहिँ हामीले के चाहिँ एउटा गरेको छ, स्थानीय चाहिँ हाम्रो क्यालेन्डरमा पात्रमा लाई चाहिँ 1 देखि 10 गतेसम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ आउने सरकारहरू अथवा यो समयमा चाहिँ हामीले त्यसरी चाहिँ यसलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ यसलाई चाहिँ त्यो टाइम चाहिँ हामीले अलिक क्रिएट गऱ्यौँ। यसलाई पछाडि धकेलेर 1 गते अब वैशाख 1 गतेतिर पनि लान सकिन्थ्यो, तर यसलाई चाहिँ यो सुरुमा चाहिँ यो ऐना पोखरी महोत्सव चाहिँ फागुन 1 गतेदेखि 10 गते भन्ने चाहिँ यो पब्लिकहरूलाई पनि त्यो खालको चाहिँ एउटा जस्तो मानव शनिबार त छुट्टी हुन्छ भन्ने पनि त्यो चाहिँ हामीले गर्न खोजेको छौँ। यसको मुख्य उद्देश्य चाहिँ त्यो पनि हो। यसलाई व्यवस्थापनमा त्यस्तो समस्या छैन। अब अहिले चाहिँ सबै स्थानीय सरकारले, गाउँपालिकाले, वडाले, वडाध्यक्षज्यूहरू नै हुनुहुन्छ, उहाँहरूको सबैको चाहिँ हामीले नै यो सबै बनाइरहेका छौँ। अब यो बनाउने क्रममा अब विद्युतको पहिले थिएन, विद्युत बेगा पनि महोत्सव भएको थियो, अहिले सबै लाइनहरू गरेको छु। यो बाटोघाटो पनि छैन, त्यस्तो समस्या छ जस्तो लाग्दैन।
जस्तै यसलाई ऐना पोखरी भन्ने कि श्रम संस्कृति पार्क भन्ने दुईटा नाम छ यहाँ।
यसो ए होइन, यसो हो, यो खासमा चाहिँ हाम्रो चाहिँ यो मेगा पार्क भनेर चाहिँ एउटा डिपिआर गरिएको थियो। अनि त्यसको मेगा पार्कभित्र चाहिँ यो चाहिँ ऐना पोखरी श्रम संस्कृति पार्क भनेर हामीले चाहिँ गत चाहिँ यसको नामाकरण गरेको छौँ। अब यो ऐना जस्तो छर्लङ्गै देखिने एउटा पानी, निलो पानी चाहिँ कहीँ छ भने त्यो चुलाचुली गाउँपालिकाको यो ठाउँमा मात्रै छ। श्रम संस्कृति भनेपछि चाहिँ हामी चाहिँ यसलाई चाहिँ चुलाचुलीको नागरिकहरूले, जनताहरूले चाहिँ श्रम गरेर बनाउन चाहन्छौँ। जसरी चाहिँ हाम्रो चाहिँ मेयर हर्कले पनि बनाउनु भएको छ, त्यसकै कपिराइट होइन, तर हामी पनि त्यो बनाउन सक्छौँ, श्रम दिन सक्छौँ भनेको छु। धेरै युवाहरूले श्रम पनि गर्नुभएको छ यहाँनिर, त्यही भएर यसलाई चाहिँ ऐना पोखरी श्रम संस्कृति पार्क भनेको छौँ।
जस्तै कि महोत्सवको बारेमा त अब यो पालि मात्रै होइन, अर्को पालि पनि आम नेपाली आम चुलाचुलीवासीले बुझ्नु पर्यो। फागुन 1बाट 10सम्म यहाँ महोत्सव हुन्छ।
त्यो त हुन्छ, त्यो जतिखेर हुन्छ, यसलाई
अब हरियो पानी वरिपरि एउटा चाहिँ सुन्दर सौन्दर्य राम्रो प्रकृति भएको ठाउँ भन्नुभयो। स्थानीय सरकारबाट यसलाई चाहिँ भविष्यको योजनाहरू के के छन् यसलाई बनाउनको लागि?
थुप्रै छ सपना, थुप्रै देखेको छौँ।
ठ्याक्कै भनिदिनुहोस् बुँदागत 1 2 3।
हामीले यसलाई चाहिँ ठ्याक्कै चाहिँ एउटा चुलाचुलीको पहिलो चाहिँ पहिचान झल्किने खालको यहाँको चाहिँ भाषिक सांस्कृतिकदेखि लिएर यहाँ उत्पादन हुने कुराहरूलाई चाहिँ पहिलो चिनारी गराउने नै यो एउटा ऐना पोखरी श्रम संस्कृति पार्क रहन्छ। यहाँको चाहिँ जातीय वेशभूषादेखि लिएर यहाँ चाहिँ हामीले मानिने हाम्रो चाहिँ आस्थाका धर्महरू यिनीहरूको सबैको स्ट्याटुहरू बनाउँछौँ। र हामीले अर्को पनि के गर्न खोजेका छौँ भने जस्तै चुलाचुलीमा राज्य पक्षबाट होस् वा अर्को चाहिँ अर्को पक्षबाट होस्, जनता पक्षबाट, जसरी द्वन्द्वमा मारिएका चुलाचुलीका जुन शहीदहरू छन्, हाम्रोमा 12 जना शहीदहरू छन्, त्यो शहीदलाई पनि एक ठाउँ चाहिँ यसलाई सम्मान साथ हामीले चाहिँ यो कुनै चाहिँ एउटा भूगोलमा यसको माथिल्लोपट्टि अथवा अलि माथिमा चाहिँ त्यो पनि यसलाई चाहिँ एक खालको चाहिँ स्ट्याटु उहाँहरूको सम्मान गर्नको लागि त्यो पनि हामी एउटा चाहिँ बनाउने चाहिँ हाम्रो सरकारको लक्ष्य छ। त्यो पनि
जस्तै कि च्याप्टर 1 त तपाईँहरूले सकिसक्नुभयो, म स्थानीय सरकारलाई नै यो प्रश्न गर्न खोजेँ, बाँकी फेरि म अध्यक्षज्यूलाई पनि आउँला। पहिलो च्याप्टर 1बाट के पाठ सिक्नुभयो, कमी कमजोरी के भयो जस्तो लाग्यो र यसलाई सुधार्दै हुनुहुन्छ अब?
यो महोत्सव भनेको सबै मनोरञ्जन मात्रै होइन, महोत्सवभित्र चाहिँ के छ भने एउटा चिनारी पनि छ। चुलाचुलीको विकास, यहाँको बसाइ, यहाँको चाहिँ भूगोल सबै, यहाँको उत्पादन, यहाँको बसाइ, हिँडाइ, बोलाइ, त्यो पनि त्यो बाहिरकाले चाहिँ एउटा जान्ने मौका पनि पाउँछ र अरू आउने साथीहरूसँग केही कुरा पनि नयाँ सिकिन्छ। र पहिलो चाहिँ अब हाम्रो त्यति राम्रो व्यवस्थापन थिएन, त्यो स्वीकार्नुपर्छ, त्यो अब सुरुमा गऱ्यौँ च्याप्टर 1मा चाहिँ। अहिले चाहिँ त्यसलाई चाहिँ थप हामीले चाहिँ व्यवस्थापन गरेर लाने भनेको छ। थप के छ भन्दाखेरि अघि चाहिँ यहाँ चाहिँ यो ऐना पोखरी महोत्सवको सञ्चालक के अरे अध्यक्षज्यूले, समितिको अध्यक्षज्यूले के भन्नुभयो भने हामीले खोजी प्रतिभा भनेको छ। ले अब यो त थप भएको के भने चुलाचुलीभरिको गाउन सक्ने भाइ बहिनीहरूलाई अथवा कलाकारहरूलाई पनि यसमा स्पेस दिनेछौँ। र नृत्यमा पनि हामीले चाहिँ चुलाचुलीको मानव यसलाई चाहिँ आइडल जस्तो यसलाई खोजी प्रतिभाको शीर्षक राखेको छौँ। त्यो चाहिँ हामीले चाहिँ पहिलो, दोस्रो, तेस्रो 6 जना मान्छे चाहिँ हामी चाहिँ एउटा कलाकार पनि यो चाहिँ महोत्सवले उत्पादन गर्दैछ, यसले चाहिँ उत्पादन गर्दैछ।
जन्माउँदैछ हो,
अनि त्यसको लागि पनि यो एउटा हो होइन। अब यसको अल्पकालीन दीर्घकालीन हाम्रो योजना त छँदैछ।
जस्तै चुलाचुली भन्दा बाहिरको प्रतिभाहरूले पनि सम्पर्क गर्ला, के छ उहाँहरूलाई अध्यक्षज्यूलाई?
त्यो चाहिँ यस्तो छ, हामीले चाहिँ चुलाचुलीभरिकोलाई मात्रै हो, खोजी प्रतिभाको चाहिँ यो चुलाचुलीभरिकोलाई सबै प्रकारका उमेर हदका विद्यार्थी सबैले चाहिँ यसमा यो हुन्छ। यसमा चाहिँ अब हाम्रो छुट्टै एउटा टिम बस्छ, यसको चाहिँ कलाकारहरूले चाहिँ उसलाई चाहिँ अडिसन लिन्छ, उनीहरूको टोल टोलमा गएर, वार्ड वार्डमा, विद्यालयमा गएर अडिसन लिएर त्यसलाई चाहिँ अब स्टेप स्टेप गरेर फाइनलिस्ट बनाउँछौँ हामी।
यो चाहिँ जस्तो के अरे हाम्रो ऊबाटै गाउँपालिकाबाटै बजेट छुटिएर चाहिँ यो भइरहेछ कि स्थानीय कोही आयोजक कमिटीले मिलेर गरिराख्ने?
होइन, यो यसरी जोडेको छौँ हामीले। यो सबै पैसा चाहिँ गाउँपालिकैबाट छ, जस्तै यो गाउँपालिकैबाट छ। तर अब केही अब आयोजकले सहयोग पनि, अब सहयोगहरूले कसैले दिन्छ भने सहयोग पनि राख्छ। जस्तै पहिलो पुरस्कार कसैले म दिन्छु, दोस्रो पुरस्कार मेरो आयोजकमा कसैको नाममा भन्यो भने त्यो चाहिँ स्वीकार छ, मलाई त्यो लाग्छ होइन। तर अहिले चाहिँ हामीले चाहिँ यो खोजी प्रतिभाको अनि यसलाई चाहिँ अब यो जुन हामीले भूगोलहरू बनाइराखेको छौँ, यो पूर्वाधारहरू सबै पालिकाकै लगानी छ।
यो चाहिँ तपाईँले अध्यक्षज्यूले भन्न मिल्छ कि मिल्दैन, जस्तै खोजी प्रतिभाको लागि कति बजेट छुटिएको छ त गाउँपालिकाबाट?
खोजी प्रतिभाको लागि हाम्रो चाहिँ 10 लाख रुपियाँ होला।
यो चाहिँ नितान्त खोजी प्रतिभाको लागि नै युज हुन्छ।
त्यो यसो हुनसक्छ, त्यसलाई पनि एउटा बस्छ होइन, कति खर्च नपुग्न पनि सक्छ होइन। त्यसलाई चाहिँ अब हामी सभामा गएर केही चाहिँ अब सभा बस्दैछ, त्यसलाई चाहिँ हामी अब सबै स्थानीय सरकारको चाहिँ कार्य समितिमा बसेर बैठकमा बसेर त्यसलाई छलफल हुन्छ। तर शीर्षक चाहिँ हामीले छुट्याइसकेको छ बजेट चाहिँ।
ठिक छ।
कैलाशजीलाई मेरो एउटा प्रश्न होइन, अब यहाँ राख्नु भएको छ यो कार्यक्रम र यस्तो विकट बस्ती, रातको समय चिसो पनि छ, यहाँ वरिपरि बाक्लो बस्ती पनि त्यस्तो केही देखिँदैन। तपाईँहरूले भन्नुभएछ अनुमानित 50,000 दर्शक चाहिँ भित्र आउँछु भन्नुभएको छ, के आधारमा बोल्नुभयो चाहिँ, के आधारमा राख्नु अनुमान गर्नुभयो?
यो चाहिँ तथ्य सहित बोलेका छौँ। यो अगाडिको सायद योभन्दा अगाडिको महोत्सव आउनु भएको थिएन होला होइन। योभन्दा अगाडि पनि हामीले जुन आकलन गरे भन्दा धेरै आउनु भएको दर्शक। इभन त्यतिखेर हाम्रो चाहिँ अब छिमेकी जिल्लामा पनि चाहिँ इभेन्ट जुधेको थियो क्या, महोत्सव जुधिरहेको थियो। त्यो बिच त्यो डेटमा पनि हामीले इभेन्ट जुत्दा पनि त्यो दर्शकको त्यो आम चुलाचुलीवासीको हामीले माया पाएका थियौँ। हाम्रो चाहिँ कस्तो छ भने तपाईँको यहाँभन्दा हाम्रो चाहिँ आफ्नोपन होइन, आफ्नो ठाउँको आफ्नोपनलाई चाहिँ सबैजनाले माया गरिदिनुहुन्छ। योभन्दा अगाडि पनि चुलाचुलीवासीले हामीलाई सफल बनाउनु भएको छ यो कार्यक्रमलाई, किनभने हामी चाहिँ यो चाहिँ हाम्रो कार्यक्रम भनेर लाग्छौँ। कुनै पनि विवादरहित कार्यक्रम सम्पन्न भएको थियो। यहाँ हजुरहरूले आइसक्दाखेरि भनेको यो सुनसान भन्नुभयो जुन किसिमको होइन, विकट भन्नुभयो, विकट भन्दा पनि यो चाहिँ अलिकति एकान्त प्राकृतिक ठाउँ भनिदिनु हुँदा चाहिँ राम्रो हुन्थ्यो कि। किन भन्दाखेरि हाम्रो बुझाइ के छ भन्दाखेरि यो प्रकृतिमा, यो संसार पृथ्वीमा चाहिँ प्रकृतिभन्दा सुन्दर चिज नै केही नै छैन क्या। त्यसो हुँदाखेरि अहिले मान्छे चाहिँ ब्याक टु नेचर भइरहेको छ, अनि मान्छे त खोजी खोजी यस्तो ठाउँमा आउँछ नि त। हामीले यसपालि ठुलो त्यो स्टिलको उयो रोटेपिङ नभएर हाम्रो अर्ग्यानिक पहिलातिर अब देख्नुहुन्थ्यो होला, जुन पहाडतिर देख्नुहुन्थ्यो, कहिले चढ्नु भएको छ छैन, त्यो खालको हामीले योपालि काठकै रोटेपिङ बनाउँदैछौँ। त्यसको यहाँ उयो लिनु पाउनुहुन्छ हजुरहरूले।
त्यसमा त अलिकति सेफ्टीको कुरा अलिक रहँदैन नि त।
सेफ्टीको कुराहरू छ, हामीले योभन्दा अगाडि पनि युज भइरहेकै हामीले अन्तबाट मगाएको छौँ होइन। अनि विज्ञ चलाउने प्राविधिक विज्ञ उहाँहरू आउँदै नै हुनुहुन्छ। हामी त्यसमा त्यो भएको हुनाले हामीले दर्शक चाहिँ यहाँ भित्रिनुहुन्छ, किन भन्दा योपालि त हामीसँग अब इभेन्टहरू पनि कतै जुधिरहेको छैन होइन।
ठ्याक्कै कैलाशजी, हामी अन्त्यमा छौँ, महोत्सवको कुरा भयो।
चुलाचुलीको पनि ऐना पोखरीमा मात्रै यो बृहत महाउत्सव लाग्दैछ नि त। त्यसो हुँदाखेरि चाहिँ हामीले च्याप्टर 1 को भन्दा पनि हाम्रो च्याप्टर 2 को चाहिँ अझ अब सम्भावना छ, त्यो आकलन गरेका छौँ।
अझ बढी हुने सम्भावना छ।
ठ्याक्कै महोत्सव भन्नुभयो, यसको दर कति हो भनिदिनुहोस् ठ्याक्कै, टिकट दर कति हो?
दर चाहिँ अब यो 100 चाहिँ हामीले दर चाहिँ 100 हुन्छ होइन। तर अब अवस्था हेरेर जस्तो हामीले कलाकार ब्यान्ड ल्याउनु पऱ्यो भने त 100ले पुग्दैन नि त। जस्तो हामीले पूर्णराई दाजुभाइ ल्यायौँ हरेसको लागि, जोन चाप्लिङ ल्यायौँ, 100ले त पुग्दैन होइन। तर हाम्रो टिकट दर चाहिँ 100 रहन सक्छ, त्यो पनि त्योभन्दा कम पनि हुनसक्छ। हामीले जस्तो मिलाएर ल्याउँछौँ डेटहरू होइन, अनि कुनै दिन त फ्रीमा पनि हुनसक्छ, त्यस्तो हुन्छ। अनि अब
ठ्याक्कै केरुङ दाई हाम्रो गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ। हामी अन्त्यमा छौँ यति बेला, तमाम पत्रकार सम्मेलन पनि हामी अन्त्यमा छौँ। चुलाचुलीवासी लगायत सम्पूर्ण चुलाचुलीभन्दा बाहिरबाट पनि यहाँ अतिथिहरू आउनुहुन्छ होला, कलाकारहरू यति ठुल्ठुलो आउँदै हुनुहुन्छ होइन। सबैजना चुलाचुलीवासी यहाँ महोत्सवमा आउनुहुने र नेपाली सबैजनालाई यो हेर्दै गर्नुहुने सबैजनालाई के भन्न चाहनुहुन्छ?
म विशेष गरेर त चुलाचुली वासीहरू र चुलाचुली बाहिर रहनुभएका चुलाचुलीका नागरिकहरू, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, यो चाहिँ के हो भने हाम्रो यो कुनै पनि दलगत, पार्टीगत, यो समूहगत, यो कुनै पनि होइन। यो चाहिँ नितान्त चुलाचुलीको उत्पादनहरूलाई प्रसार प्रसार गराउने र चुलाचुलीमा भएका प्रतिभाहरूलाई चाहिँ प्रफुष्टन गराउने को चाहिँ मेन उद्देश्य नै यो चाहिँ ऐना पोखरी महोत्सव रहेको छ। र यसले चाहिँ हामी चुलाचुली भन्दा बाहिर रहने छिमेकी चाहिँ गाउँपालिका, नगरपालिका, अन्तर जिल्लाहरू सबैलाई पनि एकचोटि यो चुलाचुली ऐना पोखरी महोत्सवमा चाहिँ आएर चाहिँ यहाँको उत्पादनहरू हामीले चाहिँ यहाँ विशेष गरेर सिमल तरुललाई पनि प्रमोट गरेको छौँ। यो सिमल तरुलको धेरै कन्ट्रोभर्सी भएको छ। सिमल तरुलको यहाँ चाहिँ निगारबन्द हुँदैछ, प्रत्येक स्टलमा हुन्छ। त्यो सिमल तरुलबाट चाहिँ हामीले चाहिँ रोटी चाहिँ पिठोबाट चाहिँ बनाउँदैछौँ।
त्यसबाट बन्ने पिठो बनाएर
सिमल तरुलको चाहिँ हाम्रो चाहिँ मोमो बन्दैछ, सिमल तरुलको समोसा बन्दैछ।
त्यसैले पनि यो चाहिँ हाम्रो चाहिँ एकदम उत्पादनलाई चाहिँ हामीले प्रसार प्रसार गर्ने उद्देश्य पनि रहेकोले देश विदेशमा बस्ने सबैले चाहिँ अब युट्युबबाट अथवा पत्र पत्रिकाबाट चाहिँ हेरेर समर्थन गरिदिन, लाइक गरिदिन, कमेन्ट गरिदिन पनि अनुरोध गर्न चाहन्छु। सकिन्छ सहयोग गरिदिन, हौसला दिनको लागि पनि म सम्पूर्ण देश विदेशमा बस्ने सम्पूर्ण चुलाचुलीवासी होइन, चुलाचुलीभन्दा सबै नेपाली दाजुभाइलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद हजुर।
के थियो कि?